भाइ।
हेर्नु नि के कस्तो हुन्छ भ्यू होइन, त्यही हो, यस्तै हो होइन। अब हेर्नुपर्छ कहिलेकाहीँ हाम्रो दाजुभाइको भ्लग पनि। So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँ स्टार्ट हुन्छ। अनि आज चाहिँ म स्कुल जानुपर्ने छ होइन, हिँड्न आँटेको, रेडी भइसक्यो होइन पुरै। अब हिँड्छु, अब हिँड्नको लागि साइकलमा निकालिसकेको छु होइन। अब हिँड्छु अनि साथीहरू घरमा पुगेर अरू भिडियो बनाउँछु होइन। अनि त्यही हो, अहिले चाहिँ बिहानको 6:30 7 बजिसक्यो, 7:30 भइसक्यो होला, 7:30 भइसक्यो। अनि अब जाने हो, अनि त्यसपछि साथीकोमा गएर बनाउने हो। त्यही हो, आजको भ्लग अलिक राम्रो हुन्छ। कलेज पनि जाने हो, अनि उता के अरे बाहिर कता कता जाने सब हेर्नु नि, आजको भ्लग दामी हुन्छ होइन। त्यही हो, हेर्नुपर्छ एकछिनमा। सो गाइज, फाइनली म चाहिँ साथीको घर आइसकेँ होइन। साथी चाहिँ भर्खर टोइलेटबाट निक्लेर आयो। अनि साथीको भाइ चाहिँ सुतिरहेछ। अब स्कुलतिर जाने, सुरुमा कपडा जाने, अनि त्यसपछि स्कुलमा जाने होइन। अन्त यो के छ, पढाइ हुँदैछ नि?
ठिक छ एकदम।
राम्ररी? कहिले जाने अब जापान?
जापान?
अँ।
छ नि यार, टाइम छ।
कति, एक महिनाभित्र उडिसक्छौ?
धेरै।
कति टाइम लाग्छ? हुँ?
धेरै टाइम छ अहिले।
अनि अस्ति जाने एक महिना भन्दै थियो होइन?
धेरै होइन।
अनि त्यही हो, हेर्दै गर्नु होइन हाम्रो भ्लग पनि कहिलेकाहीँ होइन। त्यही हो, हल्का गर्नु जाने, अनि त्यसपछि स्कुल जाने हो। अनि स्कुलमा त्यो भुल्के सुल्केको यसो भिडियो गरेर हालेको छ भने त्यो पनि हेर्नु, त्यहाँको भ्यू कस्तो भयो, कति परिवर्तन भयो होइन, त्यही हो। सो गाइज, हामी चाहिँ स्कुल पुगेर पनि यसो खाजासाजा खाँदैछौँ होइन। यहाँनिर चाउमिन ओभर याद आएको थियो, खायौँ। अनि त्यसपछि घुम्न गयौँ फेरि। सो गाइज, फाइनली हामीहरू स्कुल आएर अहिले हामी बाहिर निक्ल्यौँ। यहाँ बसिरहेको छ मेरो साथी चाहिँ झुला झुल्दै। पहिला हामी यहाँ झुल्थ्यौँ क्या, ओभर मजा आउँथ्यो। अनि अहिले त्यति खासै चेन्ज भएको छैन, त्यो पहिलाकै चाहिँ यहाँको पिङ चाहिँ भाँचेछ होइन। अनि त्यो मोटु पत्लुको बस्ने ठाउँ त्यस्तै छ। अनि त्यो परको ट्री हाउस पनि त्यस्तै छ, अलिअलि चेन्ज भएछ। के चेन्ज भन्दा सबैतिर पत्ता सत्ता छरिएछ होइन। अनि हाम्रो यो पुतली पनि त्यस्तै छ। अनि यहाँनिर माछा थियो क्या पहिला चाहिँ, हामीले कच्छा पनि ल्याएर छोडिदिएको थियो नि, अहिले त पुरै बिरान भइसकेछ। अनि त्यही हो, अब उता त के जानु, उता मन्दिरहरू छ हाम्रो। अनि अब घरतिर जाने हो होइन। अनि घरतिर गएर एकछिन खानासाना खाएर फेरि माथि केराबारीतिर घुम्न जाने। केराबारी कता जाने दाइले अन्त त्यो पनि थाहा छैन मलाई होइन। अनि त्यही हो, यस्तो छ यतापट्टिको मौसम, पानी पनि परेको छैन, हावा मात्र चलिरहेछ, पानी पर्नु खोज्दैछ। अनि त्यही हो, जानुपर्छ, भेट्नुपर्छ एकछिन। सो गाइज, त्यो चाहिँ सलकपुरको भ्यू हो होइन। यहाँ चोक छ। हामी चाहिँ यहाँनिर त्यो के किन्न भने मास्क किन्नको लागि गएको थियौँ होइन। साथीले चाहिँ त्यहाँभित्र किन्दैछ। अनि म चाहिँ यसो क्लिप लिइदिइहालेको। यतापट्टि चाहिँ हाम्रो स्कुल छ पुरानो, यतापट्टि चाहिँ चोक छ। अनि त्यही हो, यस कुकुरहरू सुत्दिरहेको छ फेरि कस्तो अचम्म तरिकाले। सो गाइज, अहिले चाहिँ म घर जाँदैछु होइन। अहिले चाहिँ बाटोमा चाहिँ यस्तो खालको बाटो छ। अनि त्यहाँबाट आएको आउन चाहिँ अनि यस्तो खालको भ्यू छ, हल्का भ्यू खिचिदिउँ भनेर यहाँ पनि लिएको छु क्लिप। खासै गर्ने यार। यस्तो छ ठाउँ। यहाँनिर पहिला फुटबल खेल्थ्यौँ हामी, यताबाट जङ्गल जान्थ्यौँ। अनि यो चाहिँ हाम्रो जङ्गल समुदाय के भन्छ, समिति होइन जङ्गलको। अनि त्यही हो, यस्तै छ बाटो, खोला आउन आँटो, यतादेखि खोला आउँछ। अनि त्यही हो, हेर्दै गर्नु होइन। पुगेर खानासाना खाएर जानुपर्ने छ घुम्नको लागि। यस्तो भइरहेछ, घर घर नआउनु पर्यो। त्यही हेर्दै गर्नु। सो गाइज, फाइनली घर पनि आइयो। अनि त्यसपछि खानासाना नि खाइयो, सबै भइसक्यो होइन। अब दाइले लुगासुगा लगाएर रेडी भएर बसिरहेको, म आउँछु लिन भन्नुहुन्थ्यो। अनि अब एकछिनमा आउनुहुन्छ होइन, लुगासुगा अब त्यही त अनि लगाइरहनुहुन्छ होइन। अनि दाइ आउनुहुन्छ, अनि दाइसँग जाने हो, कता जाने हो, केराबारीतिर कतातिर जाने हो। अनि त्यसपछि कहिले हुन्छ, कहिले काहीँ हिँड्न पाइन्छ होइन। अन्त यो अब मम्मी खाना खानु है, खाना खानु। दाइ पनि आइसक्यो। ए, होइन रहेछ। दाइ आउनु आँट्नु भएको छ होइन, अनि दाइसँग जाने हो। अनि त्यो पनि हालिदिन्छु के कस्तो छ होइन। अनि अहिले चाहिँ 12:30 भइसक्यो। त्यही हो, अब चप्पल लाउनु बाँकी छ, चप्पल सप्पल लगाएर, जुत्ता लगाएर, चप्पल लगाएर अनि त्यसपछि जाने हो यहाँ। त्यसपछि हेर्नु नि के कस्तो हुन्छ भ्यू होइन, त्यही हो, यस्तै हो होइन। अब हेर्नुपर्छ कहिलेकाहीँ हाम्रो दाजुभाइको भ्लग पनि। त्यही हो, भेट्नुपर्छ अब बाटोतिर है। बाई। यत्रो टाइम पछि चाहिँ अब दाइहरू आउनुभयो, दाइहरू भन्दा पनि दाइ आउनुभयो। अनि दाइसँग चाहिँ लाग्यो सर बाइकमा चढेर होइन। अनि यो बाटोमा चाहिँ यस्तो खालको भ्यू छ, बाटो पनि यसो खिचिरहेको यहाँनिर चाहिँ अब अलिक राम्रै छ। अनि अलिक पर पुगेपछि चाहिँ फेरि यस्तो धुलको धुलको धुलको, आम्मामा, यति गाडीले धुलै धुलो उडाउँछ नि, एउटा टिफर कुद्यो भने पनि पुरै आधी बाटो धुलो हुन्छ क्या।
आँखा दुखेर यार लास्ट चाहिँ गिदी भयो होइन। त्यही भएर दाइ अब बिस्तारै बिस्तारै भयो भने गइयो। अनि त्यसपछि चाहिँ जाँदै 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 गयो जङ्गलमा अर्कै टाइपको रहेछ क्या जङ्गल, फेरि अलिक लामो टाइपको, अनि बाटो फेरि उपर खुल्ला लामो खालको छ होइन।
बालेन सरकार बाटो छिटो बनाइदिनु पर्यो। अनि हेर्नु त अब अहिले चाहिँ के हुनु होला होइन। अब हामीले भिडियो भाइले भिडियो बनाइरहेको छ। अनि आँखै लिप्दैन बाइक यत्रो उनीहरूले रोक्नु पर्ने भयो। हे भगवान्, ए बालेन बालेन भाइ बाटो बनाइदेऊ भनेको चाहिँ।
डाँगी पनि आइपुग्न आँट्यो होइन, त्यहाँ पर डाँगी देखिरहेको छ, अलिअलि घर सर देखिरहेको छ। अनि आजको भ्यू चाहिँ ओभर दामी हुन्छ कि, किनभने उहाँ परको पहाड साहाडहरू सब देखिन्छ होइन, दामी छ होइन यहाँनिर डाँगी पनि। अनि यताउता अलिक यताको बाटो चाहिँ हल्का मिस्टेक छैन, यतापट्टिको साइडको बाटोमा चाहिँ धेरै हिलो हिलो छ। अन्त यो हेर्दै गर्नु होइन, डाँगीबाट चाहिँ माथिको पाहाडको भ्यू चाहिँ ओभर दामी देखिने रहेछ क्या। अनि त्यहाँपट्टिको पाहाडलाई चाहिँ घामले मजाले देखिरहेको थियो होइन, देखिरहेको थियो, त्यही भएर हल्का जुमिङ गरेर देखाइदिएको। यताउताको पाहाड पनि यस्तै हो, राम्रो देखिरहेछ होइन। अब सधैँ यहाँ बस्नेहरूलाई त त्यो पाहाड पनि नराम्रो लाग्ला, अब हामी त नयाँ हो होइन, टाढाबाट आइयो, अब राम्रो राम्रो हेर्न पाइयो, त्यही हो होइन। यताउता त्यस्तै खालको भ्यू छ, हेर्दै गर्नु नि त, म देखाइदिँदै गर्छु तपाईँहरूलाई हाम्रो भ्यूहरू। सो गाइस म चाहिँ फाइनली मुगु खोलामा पुगिसकेको छु होइन। मुगु खोलाको सिन चाहिँ यस्तो दामी छ नि, यहाँ पाहाड छ, पाहाडबाट पुरै देखिन्छ क्या, अहिले घाम लागेर प्रष्ट देखिरहेछ। त्यहाँको पाहाड चाहिँ ओभर दामी लाग्यो होइन। अनि त्यहाँको चुचुरो, अनि त्यस्तै त्यस्तै चुचुरोहरू टन्नै छ, यस्तो खालको रहेछ क्या यहाँनिर चाहिँ ठाउँ। अलिक घामले चाहिँ हल्का डिस्टर्ब हानिरहेको छ, तर केही छैन होइन, सहिन्छ अलिअलि त। बाइकमा स्पिडमा आएको यार, यस्तो छ यहाँनिर चाहिँ। खोला पानी पनि अलिअलि आइरहेको छ, यताबाट छैन उताबाट त्यो जमिरहेछ पानीहरू, वहाँ पर त्यहाँनिर तल जमिरहेछ। अन्त यो यस्तो खालको भ्यू छ हाम्रो गाउँघरमा होइन। यो चाहिँ हाम्रो गाउँघरभन्दा अलिक माथिको ठाउँ हो, यो चाहिँ केराबारीदेखि अलिक यता मुगु खोला भन्दो रहेछ होइन। अनि त्यही हो, यतापट्टि अलिक पर चाहिँ बुढी खोला पनि छ होइन, त्यो इटहरीको बुढी खोला यहीँबाट जान्छ, पाहाडबाट जान्छ नि त, अलिक पर छ। उयो चाहिँ होला सायद उता घुमेर आउँदाखेरि त्यहाँ पर्छ जस्तो लाग्यो, तर होइन अलिक उतै होला। त्यो चाहिँ बुढी खोला, अनि त्यो चाहिँ मुगु खोला हो होइन। अनि त्यही हो, अब कता कता गइन्छ होइन, हेर्दै गर्नु नि, भाइहरू त बसिरहेको छन् साइकलमा गफ हान्दै, हेर्दै गर्नु। सो गाइस फाइनली अहिले हामीहरू चाहिँ केराबारी बजारमा, बजार भन्दा पनि पुलमा आइपुग्यौँ होइन। अनि यहाँदेखि उता चाहिँ केराबारी, यसलाई चाहिँ दोबाटो कि के पुल भन्छ होइन, त्यो मलाई थाहा भएन। अनि यहाँबाट चाहिँ अहिले घर फर्किनु पर्ने हामीहरू। अनि त्यहाँनिर चाहिँ केराबारी जाने, केराबारी बजार त्यहाँनिर छ क्या। अनि झोर्लिङ्गो पुल अलिक माथिपट्टि छ। अनि अस्ति यताबाट आएको तपाईँहरूलाई थाहा नै छ। अनि त्यही हो, अब जाने बेला पनि हुन आँटिसक्यो, पाँच बज्नु आँट्यो, त्यो एकछिन बस्ने, अनि त्यसपछि जाने हो पर। लगभग आधी घन्टा बसी बसी चाहिँ हामीहरू झऱ्यौँ घर जानको लागि होइन। अनि दाइको बाइक कुदाइ चाहिँ फेरि खतरनाक छ क्या। अनि यहाँनिर चाहिँ हल्का पानी पनि आएको रहेछ, उता कुन खोलाबाट आएको त चाहिँ थाहा भएन होइन, कुवा सुवाबाट नि आउनु सक्छ। अनि यहाँनिर यताउता अब सधैँ त देखिराख्नु भएको होला तपाईँहरूले, म केराबारी आउँदाखेरि देखाइरहन्छु होइन यस्तो भ्यूहरू। अनि त्यसपछि दाइको स्पिड चाहिँ फेरि खतरनाक छ क्या, अब दामी लाग्यो होइन। तर हल्का डर पनि लाग्छ लडिन्छ कि भन्ने, तर केही छैन, त्यस्तो लड्ने टाइपको पनि अलिक कुदाउँदैन दाइले, ठिकै कुदाउँछ होइन। अनि कपाल चाहिँ यस्तो उड्छ क्या, फेरि खिचा देखिन्छ कपाल उडेपछि। कपाल पनि अघि काटेको होइन, दारीसँग सबै मिलाएको। अनि दाइ चाहिँ पुरै जोसमा कुदाइरहेछ क्या। अनि यस्तो खालको चाहिँ भ्यू चाहिँ, पाहाड चाहिँ बडो दामी क्या, ओभरै दामी लाग्यो मलाई। यस्तो पाहाडमा डेली घुम्न पायो भने हुन्थ्यो होइन, त्यही केही छैन, अब कहिले काहीँ त गइन्छ डुलिन्छ होइन, खाइन्छ बसिन्छ। दाइको कुदाइले चाहिँ फेरि हल्का मुटु चिउ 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 पारिदिन्छ होइन। त यो हेर्दै गर्नु, म तपाईँहरूलाई देखाइदिन्छु कता कता जान्छ अब घर फर्केको फर्किन चाहिँ। त यो हेर्दै गर्नु। सो गाइस फाइनली घर पनि आइयो, अघि आएको 1-2 घन्टा अगाडि नै होइन। अनि म दोकान गएको थिएँ, त्यहाँनिर काम गर्ने दाइहरू हुनुहुन्थ्यो कि, अनि दाइहरूसँग यसो कुरा गर्दा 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 1.5-2 घन्टा कतिखेर बित्यो थाहा नै भएन। अनि अहिले आएको छु घर। अहिले चाहिँ 7 बज्न आँटिसक्यो, यस्तो अन्धकार भन्दा नि उज्यालै छ, अन्धकार हुन आँटिसक्यो होइन। क्यामेरा राति उति नराम्रो देखिने रहेछ। अनि त्यही आएर गाई ओर्लियो होइन। अब मेरो काम भनेको भिडियो एडिट गर्न जाने, त्यही हो होइन। यहाँ मम्मीले गर्नुहुन्छ खानासाना, अनि गाई चाहिँ मैले ल्याइदिएँ। अनि त्यही हो होइन त गाइज, हेर्दै गर्नु। अनि त्यसपछि भेट्नुपर्छ अब नेक्स्ट भिडियोमा। आजको भिडियो नै यति नै हो, के कसो हो, राम्रो रमाइलो समाइलो होइन, हेर्नु। म खतरा आज चाहिँ हल्का टाइम छ मसँग, 1 घन्टा टाइम छ, 1 घन्टा मजाले एडिट हान्ने हो। अनि त्यसपछि आज भिडियो आउँछ, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। आजको भिडियो यति नै हो। तपाईँलाई राम्रो लाग्यो सायद, यसो लाइक सेयर सब्सक्राइब गरेर मेरो आइडीलाई सपोर्ट गर्नु भन्छु। अरू त के भन्नु, त्यही भेट्नुपर्छ नेक्स्ट भिडियोमा। बाई।